नमस्कार, एनटिभी प्लसको पर्दामा शुभ बिहानीको टी टाइमको पर्खाइमा हुनुहुन्छ। दैनिक हामी यसै समयमा एक एकजना अतिथि लिएर आइरहेका हुन्छौँ। शिला क्यासेट सेन्टरको प्रस्तुतिमा रहेको टी टाइममा हरेक दिन अतिथि अनि हरेक दिन तपाईँलाई मनोरञ्जन दिनको लागि विभिन्न कम्पनीहरूले उत्पादन गरेका नयाँ नयाँ प्रोमो गीत सङ्गीतका प्रोमोहरू पनि प्रस्तुत गरिरहेका हुन्छौँ। अनि अतिथिको गीत हामीलाई उपलब्ध भएको खण्डमा हामी अतिथिको गीतलाई पनि यहाँहरूमाझ प्रस्तुत गराइरहेका हुन्छौँ, मनोरञ्जन दिइरहेका हुन्छौँ। आजको बसाइमा भने हामीसँग हुनुहुन्छ लोक तथा दोहोरी गायिका आउनुभएको छ तिर्सना घर्ति मगर। यतिखेर स्वागत गर्न चाहन्छु टी टाइममा उहाँलाई। तिर्सनाजी, यहाँलाई स्वागत छ टी टाइममा।
नमस्ते।
सन्चै?
हजुर।
जाडो लाग्न थालिसकेको छ है बिहान बिहान त।
अलिअलि।
हामी स्टुडियोभित्र छौँ, त्यही कारणले अलिकति न्यानो महसुस पनि गरिरहेका छौँ। तिर्सनाजीको नाम मैले हेरिरहेकी हुँ, टेलिभिजनमा गीतहरू बजिरहेका थिए, आज प्रत्यक्ष भेट्ने अवसर पनि मिल्यो है।
हजुर। हजुर।
अब दसैँको माहौलमा हामी छौँ, बिस्तारै नजिकिँदैछ दसैँ, किनमेल चहल पहलहरू सुरु भइसकेको छ।
हजुर।
यसपालि चाहिँ कस्तो गीत लिएर आउनु भएको छ तिर्सनाजीले?
यसपालि चाहिँ सबै दर्शक महानुभावहरूले रुचाइरहेका गीतहरू, समय अनुसारको गीतहरू, एउटा कमेडी खालको गीत लिएर आएको छु।
कमेडी गीत, अहिले अब कमेडी गीतहरू पनि त चल्न थालेछन्।
हजुर। हजुर, चलिरहेको छ। अनि त्यही अनुसारले अनि बजारमा त्यस्तैको खोजेको भएर अनि त्यही खालको गीत लिएर आएको छु।
कहाँबाट गर्नुभएको छ, तपाईँलाई कसले साथ दिनुभएको छ यो गीतमा चाहिँ?
फ्यामिलीहरू भनौँ न, फ्यामिलीहरू छ, साथीभाइहरू छ, सबैले सपोर्ट गरेको छ।
अनि गायनमा चाहिँ?
गायनमा चाहिँ हाम्रो विकास जीसी हुनुहुन्छ, उहाँले स्वर दिनुभएको छ यो गीतमा चाहिँ। अनि उहाँ विकास र मैले मिलेर गरेको गीत हो यो। अनि त्यही भएर
यो कतिौँ गीत हो हाम्रो तिर्सनाजीको?
यो मेरो पाँचौँ होला।
पाँचौँ एल्बम हो है।
हजुर हजुर।
कतिवटा गीतहरू समावेश छन् कि एउटा मात्रै हो, कमेडी मात्रै हो?
हजुर, कमेडी मात्रै हो।
है, दुईवटा गरेर के गर्नु होइन, प्रमोसन गर्नु पर्यो।
हजुर हजुर। पहिले चाहिँ एबी भन्ने हुन्थ्यो, अहिले चाहिँ छैन। जे
सिङ्गल गीत गर्नुभएको छ, सुनाउन सक्नुहुन्छ अहिले?
सिङ्गलै गीत गरेको छु। हजुर, सुनाइदिन्छु।
सुनाउनुहोस् न, सुनाउनुहोस् न।
हिँड कान्छ भागेर गइहालम, छोरो पाइहालम, दिउँसोतिर हुँदैनन् बाउ घरमा, पानी खानी निउ पारी आऊ घरमा, माया लगाइहालम। हिँड कान्छ भागेर गइहालम, छोरो पाइहालम।
रमाइलो गीत बनाउनु भएको रहेछ। यो चाहिँ कति भयो आइरहेको बजारमा?
हजुर। अहिले जे आज हिजोदेखि
ए भनेपछि त हालसालै पो नयाँ गीत पो रहेछ यो त, बिल्कुलै नयाँ गीत है।
हालसालै। हजुर, नयाँ गीत। हजुर।
शब्द पनि राम्रो बनाउनु भएको रहेछ, रमाइलो बनाउनु भएको रहेछ।
हजुर।
अब आजकल फास्ट बिटका स्टेजको लागि तयार भएका गीतहरू सँगसँगै कमेडी गीतहरू पनि बनाउन थाल्नु भएको छ।
हजुर।
दर्शक श्रोताको चाहना अनुरूप होइन, धेरैजनाले कमेडी गीतहरू गर्नुभएको छ, यहाँले पनि गर्नुभएको रहेछ।
हजुर। हजुर।
अलिक कन्जुसाइ गर्नुभयो गाउन किन?
होइन, कन्डिसन जे अब हिजोदेखि आएको अलि नयाँ नयाँ भएर अलि कमिस भएको त्यही हो।
म त नयाँ छैन नि, म त पुरानै हो नि।
हजुर।
तपाईँ मिठो गाउनु हुँदो रहेछ, जे होस् खुसी लाग्यो। अझै पनि हामी धेरै कुराकानी गर्छौँ तपाईँसँग।
हजुर। हजुर।
गीत सम्झेर बस्नु होला, धेरै गीत पनि गाउनुपर्छ आज टी टाइममा है। तपाईँले गाउनुभएको गीतहरू सबै सुन्छौँ हामी।
हस्। हस्। हस्।
अहिलेलाई भने हामी म्युजिक भिडियो यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ, त्यसपछि फेरि हामी तिर्सना घर्ति मगरसँग कुराकानीलाई जोड्नेछौँ।
सम्झाउ कान्छी तिम्रो बाउ कोरीलाई माइतै राख्न मन छ र छोरीलाई माया लगाइहालौँ। हिँड कान्छी भागेर गइहालौँ, छोरो पाइहालौँ। तिम्रो बाउ कोरीलाई माइतै राख्न मन छ र छोरीलाई माया लगाइहालौँ। हिँड कान्छी भागेर गइहालौँ,
छोरो पाए नि, भोरो पाए नि, यी भित्रै पा। कोही नपाएर भिखारीको अनुहार पनि जबरजस्ती लभ गर्ने होइन त। अब हेर्छु कसरी निस्किन्छ। नालायक नि। त्यसको बादे भूकम्प आयो क्या? ल ल ल, भित्र भन्छु त।
आऊ है राति झ्यालबाट भागेर घर मुनिको तगारो नाघेर माया लगाइहालम। हिँड कान्छी भागेर
होइन, यो नखरमौली मेरो आँखा छारो हालेर कता मुन्टी होली त?
झ्यालबाट भागेर घर मुनिको तगारो नाघेर माया लगाइहालम। हिँड कान्छी भागेर गइहालम, छोरो पाइहालम। हिँड कान्छी भागेर गइहालम, छोरो पाइहालम।
दिउँसोतिर हुँदैन बाउ घरमा पानी खाने, न्युपारी आऊ घरमा माया लगाइहालम। हिँड कान्छा भागेर गइहालम, छोरो पाइहालम। हुँदैन बाउ घरमा पानी खाने, न्युपारी आऊ घरमा माया लगाइहालम। हिँड कान्छा भागेर गइहालम, छोरो पाइहालम।
मरिसके।
भागेर गइहालम, छोरो पाइहालम।
उमेर गयो तरुनी गन्दैमा यो भन्दा नि त्यो राम्री भन्दैमा माया लगाइहालम। हिँड कान्छी भागेर गइहालम, छोरो पाइहालम।
शुभ बिहानीको टी टाइममा हामी छौँ। टी टाइममा आजको बसाइमा लोक तथा दोहोरी गायिका हुनुहुन्छ तिर्सना घर्ति मगर आउनुभएको छ। तिर्सनाजी, यहाँलाई फेरि पनि स्वागत छ टी टाइममा। मिठो गीत गाउनुभयो अघि। आज हामी तिर्सनाजीको आवाजमा धेरै गीत सुन्नेछौँ। नयाँ नयाँ छु म भन्नुभयो, कति भयो त नि यो दोहोरी गीतमा चाहिँ लाग्नुभएको? रेकर्डिङ भन्दा अगाडि के गर्नुहुन्थ्यो?
यो पहिले मैले गरिरहेको, गाउँदेखि आएको त 5-6 वर्ष भइसक्यो। अनि मैले यो गीतहरू एकदम मन पराउँथेँ। गाउँबाट आउँदा साथ मैले जानी नजानी भए पनि श्रोता माझहरूको अगाडि मैले गीत निकालेँ बिन्दाबासिनी म्युजिक प्रणालीदेखि। अनि त्यति बेला दीपक न्यौपाने भन्ने हुनुहुन्थ्यो।
दोहोरी गीत नै थियो?
हजुर, दोहोरी गीत थियो। पहिले सुरुमा त्यही गीत निकालेर त्यहीदेखि सुरु भएको।
बिन्दबासिनी म्युजिकले चाहिँ तपाईँको गीतलाई चाहिँ बजारमा पुर्याउनु भएको थियो। भनेपछि धेरै नै प्रमोसन भयो होला फर्स्ट गीत नै, होइन?
फर्स्टमा जे अलिअलि दर्शक श्रोताहरूले मन पराइदिनु भएको याद छ।
थियो। याद छ? नबिर्सिकन गाइदिनुहोस् न।
हस्।
फर्स्ट गीत यहाँको है?
हजुर, फर्स्ट मेरो आयो मेरो साङ्गीतिक यात्रा। हे तिमी मेरो दिलको राजा हो, बिरहमा बजाउने बाजा हो। हे बिसाएर घाँसको भारी पर्खी बस्दा नौको पुल पारी भेट भएको आज हो, तिमी हे मेरो दिलको राजा हो, बिरहमा बजाउने बाजा हो। यस्तो यस्तो खालको रहेछ।
राम्रो रहेछ लय पनि, तर शब्दलाई चाहिँ कसरी घुमाइदिनु भयो? तिमी मेरो विरहको बाजा हो भनिदिनु भयो त।
हजुर, अनि दिपकले त्यस्तै बनाइदिनु भएको थियो, अनि त्यही शब्दमा।
तर मिठो छ। तपाईँ कस्तो खालको गीतहरू गाउनुहुन्थ्यो बागलुङ घर यहाँको है?
हजुर, बागलुङ। मेरो
कस्तो गीतहरू गाउनुहुन्थ्यो बागलुङ सदा 5 वर्ष अगाडि चाहिँ
हामीले जे होस् अब बजारमा आएको हुन्छ नि, हाम्रो त सानो सानो हुन्छ, अब बजारमा त जुन गीतहरू अरूले गुनगुनाइरहेको हुन्छ त्यही गीतहरू मैले नि गुनगुनाइरहन्थेँ, तर मैले सुन्दा आफ्नो सुन्दा साथै मैले मनमा ल्याइराख्थेँ अनि त्यही गुनगुनाइराख्थेँ। अनि स्कुलहरू पढ्दाखेरि अब जे होस् अरूले जे गीत गुनगुनाइरहेको छ त्यहीहरू मैले गाउने गर्थेँ।
गाउने गर्नुहुन्थ्यो। यहाँको चाहिँ टोन अनुसार त यहाँले त लोकगीत पनि गाउनुभयो नै हुन्थ्यो, गाउनु भएको छैन?
हजुर, लोकगीत चाहिँ जे होस् मैले मन पराउँछु, लोकगीतहरू मन पराउँछु, सालेजोहरू, कौराहरू। अहिले पनि अब जे होस् यो पछाडि पनि कौरा गीतहरू भइरहेको आउँदैछ।
आउँदैछ, बनाउँदै हुनुहुन्छ।
हजुर, बनाउँदै भने बनाइसक्यो, अब भिजुअल गर्ने मात्रै बाँकी छ।
अब हाम्रो देवीजी हुनुहुन्छ, बागलुङकै पर्नुभयो, उहाँको पनि टोनसँग मिल्दोजुल्दो रहेछ तपाईँको है।
हजुर।
अचम्म, त्यो ठाउँको चाहिँ पानीको कारणले हो कि हावाको कारणले हो, बागलुङको चाहिँ जति पनि गायक गायिकाहरू हुनुहुन्छ उस्तै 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 हुन्छ स्वरहरू, कसरी हो?
होइन, त्यस्तो अब जस्तै मगर, हाम्रो गुरुङ मगरहरूको उता बागलुङ पश्चिमी धेरै जस्तो कलाकार उतै हुन्छ, तर सबैले सानैदेखि त्यही गुनगुनाइरहेको भएर होला सबैले त्यस्तै गीतहरूमा चाहिँ जे सबैले ध्यान दिएको हुन्छ पश्चिमतिर।
सालेजो गीतहरू धेरै गाइन्छ है?
हजुर, साह्रै।
सालेजो गीतहरू प्रायः जसो कलाकारहरूले, त्यहाँ रहनुभएका कलाकारहरूले गाउनुभएको हामीले पाउँछौँ। तपाईँ अब रोइला गीत गर्दै हुनुहुन्छ, कौडा गीत गर्दै हुनुहुन्छ?
कौरा। हजुर, कौरा।
कौडा सालेजो मिल्दोजुल्दो हुन्छन् होइन?
हजुर हजुर हजुर
भनेपछि धेरै गीतहरू गरिसक्नु भएको छ। तपाईँको आवाज सुन्दा त आज यो टी टाइम अवधिभर चाहिँ तपाईँको गीत मात्रै सुनिरहँ, कुराकानी नै नगरौँ भइरहेछ।
हजुर।
अब कुन सुनाउनुहुन्छ?
मैले अहिले बिल्कुलै अब यो दसैँपछि आउँदैछ, राजु दाई, राजु गुरुङ दाईले लय गर्नुभएको छ, शब्द चाहिँ टिका गुरुङको छ, अनि स्वर चाहिँ राजु दाई र मेरो छ यो कौरा गीत।
कौडा गीत हो?
हजुर, त्यही गाउन चाहन्छु।
हजुर हुन्छ, सुनाउनुहोस् न। हुन्छ।
आँखा लोभी मनै पापी छ, न त जुन न त फुल मलाई यसै काफी छ, आँखा लोभी मनै पापी छ, आँखा लोभी मनै पापी छ, न त जुन न त फुल मलाई यसै काफी छ, आँखा लोभी मनै पापी छ, आँखा लोभी मनै पापी छ। यस्तो खालको छ।
साँच्चै ठेट चाहिँ लोक दोहोरी गाउने त्यो तपाईँको आवाज साँच्चै एकदमै मिठास आवाज छ। कुराकानीलाई हामी निरन्तरता दिनेछौँ।
हजुर।
हामी माझ आजको बसाइमा हुनुहुन्छ तिर्सना घर्ति मगर हुनुहुन्छ। अहिलेलाई अर्को म्युजिक भिडियो, त्यसपछि फेरि कुराकानीलाई जोड्नेछौँ।
एउटी केटीले दिल चोरेको, एउटी केटीले दिल चोरेको, चालै भएन चालै भएन, माया जालमा पर्नु पर्यो पर्यो पर्यो। बालै भएन हो बालै भएन, बालै भएन हो, बालै भएन हो बालै भएन, बालै भएन हो। निसा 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 निसा। आँखामा गाजल ओठमा लाली, मान्छे काली काली है रहेछौ दिल बाली। ए आँखामा गाजल ओठमा लाली, मोरीले दिल चोरेको, ए छ्याप्पै मोरीले दिल चोरेको, चालै भएन चालै भएन, माया जालमा पर्नु पर्यो, बालै भएन हो बालै भएन, बालै भएन हो, बालै भएन हो बालै भएन, बालै भएन हो।
शुभ बिहानीको टी टाइममा हामी छौँ। हामीसँग आजको बसाइमा लोक तथा दोहोरी गायिका हुनुहुन्छ तिर्सना घर्ति मगर हुनुहुन्छ। तिर्सनाजी, फेरि पनि स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
खुसी लाग्यो जे होस् यहाँसँग आज भलाकुसारी गर्ने, यहाँको मिठो आवाज सुन्ने मौका धेरै भएको थियो।
हजुर
लोकदोहोरी गायक गायिकाहरू आउनुहुन्छ, तर यो जुन तपाईँको टोन छ, तपाईँको आवाज छ, ठेट लोकदोहोरीको आवाजमा चाहिँ हामी चिन्न सक्छौँ, भन्न सक्छौँ होइन।
हजुर
आज यो मौका यहाँले जुटाउनु भएको छ टी टाइमको लागि, टी टाइमका दर्शक श्रोताहरूको लागि तपाईँलाई धन्यवाद।
हजुर।
अब अर्को गीत हामी सुन्छौँ, तपाईँको कुन सुनाउनुहुन्छ?
अर्को मेरो यो म्युजिक नेपालीदेखि गरेको थिएँ, झर्नाको पानी चाहिँ।
कति समय अगाडिको कुरो?
यो 5 वर्ष अगाडिको होला।
5 वर्ष अगाडिको लोकदोहोरी नै थियो
हजुर। हजुर, पहिले त ए साइड बी साइड भन्ने थियो, अहिले झर्नाको पानी भन्ने अनि के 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 भन्ने त्यो थियो कि ए साइड बी साइड।
भन्ने हुन्थ्यो।
अहिले त एकल गर्ने बानी पऱ्यो होला, अहिले त बी साइड पनि बिर्सिँदो रहेछ।
बिर्सिँदो रहेछ। सम्झेको चाहिँ गाइदिनुहोस् न,
हजुर, सम्झेको चाहिँ त्यही झर्नाको पानी झैँ भन्ने छ, तर शब्द त मैले बिर्सेँ, जे होस् लय मात्रै।
बनाएर आफ्नै शब्द बनाउनुहोस् न।
हस्, लय मात्रै। हस्। हे झर्नाको पानी झैँ मन शीतल भइरहने, यो जीवनमा तिम्रै छाया छ भन्ने यस्तै खालको थियो, तर शब्द चाहिँ अहिले बिर्सेँ, सरी भन्न चाहन्छु।
अनि कतिको स्टेजतिर हिँड्नुहुन्छ तिर्सनाजी अहिले?
अहिले पहिले जे 4-5 वर्ष अगाडि चाहिँ अलिकति यही क्षेत्रमा थियो होइन, अनि आफ्नै कारणले अलिकति बिचमा फेरि हराउनु, आफै हराएँ होइन।
हराउनु भयो?
अनि हराएपछि अहिले फेरि मलाई मेरो मनले मानेन, मैले केही गर्नुपर्छ, मलाई सबैले सपोर्ट गर्छ, सबैजनाले तिम्रो स्वर राम्रो छ, तिमी अगाडि बढ, जसरी भए पनि हामीले सहयोग गर्छ भनेर सबै
जनाको चाहिँ सपोर्टको कारणले गर्दा अब फेरि गीत सङ्गीतलाई
हजुर सपोर्ट हजुर। म चाहिँ अब चाहिँ यसमा निरन्तर लाग्छु भन्ने मलाई लागिरहेको छ।
भनेपछि विदेश स्वदेशका कार्यक्रमहरूमा 5 वर्ष अगाडि चाहिँ निरन्तरता थियो?
थियो भन्दा थियो, तर विदेश चाहिँ गएको छैन अहिलेसम्म। अब चाहिँ खै गर्नु।
अहिले राम्रो प्राथमिकता छ नि तपाईँको जस्तो आवाजको धनीहरूलाई।
हजुर, त्यस्तै छ नि, हेरौँ कस्तो।
कार्यक्रमको अन्त्यमा छौँ, खुसी लाग्यो यहाँसँग भेट्ने मौका पायो।
हजुर
अब निरन्तरता दिँदैछु भन्नुभयो, मौकाले फेरि भेट भयो भने फेरि धेरै कुराकानी गरौँला।
हजुर हजुर, फेरि हजुर हजुर।
के भन्नुहुन्छ दर्शक श्रोतालाई?
दर्शकहरूलाई मैले के भन्न चाहन्छु भने म हजुरहरूले मन पराइदिनु मेरो गीतहरू, मेरो स्वरहरूलाई कस्तो छ, जस्तो छ त्यस्तै भनिदिनु होला भन्न चाहन्छु। र हजुरहरूले माया गरिदिनु भयो भने म जे होस् धेरै अगाडि बढ्न सक्छु कि चाहन्छु भन्ने म त्यही चाहन्छु।
सक्छु, चाहन्छु। हुन्छ हजुर,
अनि यहाँसम्म मलाई यहाँ मेरो इन्द्र दाई, जीसी दाई हुनुहुन्छ, उहाँले टी टाइमसम्म बोलाइदिनु भयो, उहाँलाई धेरै धेरै मेरो हृदयदेखि नमस्ते भन्न चाहन्छु।
हजुर
र हजुरसँग पनि धेरै पछि भेट भयो, हजुरलाई पनि फेरि हजुर।
हजुर, फेरि भेटौँला। तपाईँ नि हराउनु भएको रहेछ, कहाँबाट भेट्नु होइन?
हस् हस् हस्
अब नहराउनु होला, तपाईँको यो मिठो आवाजलाई स्वदेश विदेश सबैतिर पुर्याउनु होला। तपाईँलाई हाम्रो शुभकामना, धन्यवाद है त।
हजुर हस् हस् हस्, नमस्ते।
शुभ बिहानीको टी टाइममा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो लोक तथा दोहोरी गायिका तिर्सना घर्ति मगर हुनुहुन्थ्यो। उहाँको मिठो आवाज आज हामीले धेरै सुन्यौँ, कम कुराकानी गऱ्यौँ। कुराकानी त हामी सधैँ नै गर्छौँ। यहाँलाई मनोरञ्जन दिनको लागि हर पल हर क्षण हामी एनटिभी प्लसको टी टाइममा आइरहेका हुन्छौँ। भोलि भेटौँला, आजलाई भने हामीलाई आज्ञा दिनुहोला। नमस्कार।